है तमलाई भेट्न आउला भनी आया तम्रै घर, माया पिर्ती लाउला सुवा पर्या तम्रै भर, तम्रा मायाले। आकाश श्रेष्ठको लभ परेको छ कि छैन? नाच्ने हो गाउने हो बिन्दा जिउने हो, लुगा फाटे सिउने हो, मन फाटे रौसी पिउने हो।
नमस्कार दर्शकवृन्द, स्वागत छ क्रिएटिभ खबर हेर्दै हुनुहुन्छ। क्रिएटिभ खबरको साथमा म छु सरस्वती र आज मेरो साथमा हुनुहुन्छ लुगा फाटे सिउने हो मन फाटे रक्सी पिउने हो भन्ने गीतबाट एकदमै चर्चा कमाउन सफल रहनुभएका गायक हुनुहुन्छ हेमराज थापा बाबुराजा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई क्रिएटिभ खबरमा।
चट्ट रुमाल हातैमा राखी मायाले, है चट्ट रुमाल हातैमा राखी मायाले, तिमीलाई देख्दा झस्किन्छु आफ्नै छायाले। काली भनौला काली भनौला मायाले तिमीलाई काली भनौला, मायाले तिमीलाई काली भनौला, मन्जुरी दिए तिमीले तिम्रो बहिनीलाई साली भनौला, तिम्रो बहिनीलाई साली भनौला। धन्यवाद। क्रिएटिभ खबर हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई म लोकप्रिय गायक हेमराज थापा बाबुराजाको सानो अनुसारको ढोको नमस्कार छ।
आरामै हुनुहुन्छ?
एकदम ठिक छ, चलिरहेछ।
आजभोलि चिसो पनि एकदमै बढिरहेछ, कसरी दिनहरू बिताइराख्नु भएको छ नि?
दिनहरू यस्तै हो, अब काठमाडौँको जाडो छ अनि त्यसै गरी गीतहरू रेकर्डिङमा त्यसै चलिरहेछ।
हजुर, लगभग लगभग अहिलेसम्म तपाईँको गीतहरू कतिसम्म आयो होला?
मेरो आफूले गाएको र कम्पोज गरेकोदेखि अनि लेखेकोदेखि लिएर सबै लागेर 70-80 भइसक्यो, तर आफूले गाएको मात्रै 60 एबभ छ अहिले।
लुगा फाटे सिउने हो रक्सी के अरे पिउने हो, एकदमै चर्चा कमाएको थियो गीतले होइन?
पिउने हो, लुगा फाटे सुन्यो, मन फाटे रौसी पिउने हो। हजुर, टिकटकदेखि हरेक कुरामा जस मन पराइदिनु भएको थियो।
एकदमै मन पराइदिनु भएको थियो।
हजुर,
सबैभन्दा पहिला सुरुमा तपाईँलाई म के भन्न चाहन्छु भने यो गीत सङ्गीतमा लाग्ने चाहिँ तपाईँको मूल कारण चाहिँ के हो? इच्छा नै हो या
मेरो एकदम सानोदेखि भन्छ नि हाम्रो गाउँघरतिर मेलापात हुन्छ नि, जसदाखेरि सबैले गीतहरू सुनिरहने भएर अब त्यही हो, गीतप्रति एकदमै लगावले गर्दाखेरि नै त्यो लाग्यो। म त्यस्तो कुनै बाध्यता चाहिँ होइन।
बाध्यता होइन?
हजुर,
जो अहिले सन्तुष्टि चाहिँ भइराख्नु भएको छ गीत सङ्गीतबाट?
एकदम आत्मसन्तुष्टि भइरहेछ, त्यही हो।
हजुर, गीत सङ्गीतमा अहिले कुरा गरिन्छ नि, जति गीत सङ्गीतबाट गायकहरूलाई या कतै प्रोग्रामहरूमा एकदमै किन गीत त्यस्तै प्रोफेसनल हुनु पर्यो होइन, सबैले मन पराइदिने खालको गीत हुनु पर्यो, नत्र भने गाह्रो छ कलाकारलाई भन्ने छ।
हजुर,
कस्तो छ तपाईँको?
गाह्रो अभियसली छ। कस्तो भन्दाखेरि मान्छे त हरेक कुरामा गाह्रो छ, किनकि आफूले मान्छेले करोडौँ कमाए पनि आत्मसन्तुष्टि अभियसली हुँदैन।
हुँदैन।
आफूले आत्मसन्तुष्टि पहिलो कुरा नै हो। त्यही भएर म जे छु ठिक छु, मेरो आत्मसन्तुष्टिमा आफू त्यो भइरहेछ, त्यही नै हो।
हजुर, सबैजना खुसी हुनुहुन्छ तपाईँको कारणले, तपाईँको गीतहरू सङ्गीतहरू सुनेर होइन?
एकदम एकदम। हजुर,
सबैभन्दा म यो गीत पहिला गुनगुनाउन लगाउँछु अनि त्यसपछि पछाडि फेरि हामी कुरा जोड्नेछौँ।
हुन्छ। कतिले मन चोरी लए चालै भएन, कतिले साथ छोडी गए बालै भएन, नाच्ने हो गाउने हो बिन्दा जिउने हो, नाच्ने हो गाउने हो बिन्दा जिउने हो, लुगा फाटे सिउने हो मन फाटे रौसी पिउने हो, लुगा फाटे सिउने हो मन फाटे रौसी पिउने हो। Thank you so much.
तपाईँले गाएको गीतहरू 60 भन्दा बढी नै भइसकेको छ होइन?
हजुर, एकदम
तर 60 भन्दा सबैभन्दा बढी मनपर्ने गीत नै हजुरको यही हो?
मनपर्ने भन्दा पनि जस सबैले मन पराइदिनु भएको थियो, तर मलाई मनपर्ने चाहिँ हाम्रो म एउटा पश्चिमीको नाताले हाम्रो तम्रा हाम्रा टाइपको एउटा गीत छ, तम्रा मायाले भन्ने, त्यो गीत चाहिँ मलाई असाध्यै मनपर्छ।
हजुर, तपाईँलाई सुरुमा जुन गीत गाउँदाखेरि हुन्थ्यो नि, पहिलो गीतबाट स्टार्ट त पहिलो गीतबाट भयो होइन हुन त, तर त्यो गीत गाइसकेपछि तपाईँलाई कस्तो फिल भइरहेको थियो?
हजुर हजुर, अभियसली हो।
डर भयो जस्तो भइरहेको थियो कि या?
होइन, एउटा कुरो यस्तो हुन्छ, सुरुमा काम गर्दाखेरि डर त अभियसली नै हुन्छ, किनकि अब केही सिकेको हुँदैन, जानेको हुँदैन, कतिपय सुनिरहेको कुरा हुन्छ नि त, हामीले ठग्ने मान्छे हुन्छ, लुट्ने मान्छे हुन्छ, पैसा खाइदिन्छ भन्ने हुन्छ। सुरुमा अभियसली हरेक कुराको डर चाहिँ हुँदो रहेछ, थियो पनि।
थियो।
हजुर,
तपाईँले आफ्नै सुरुमा तपाईँलाई कसैको गीत गर्नुभयो, अरू कसैको गीत गर्नुभयो हो कि होइन? तपाईँले मैले आफै आफै लेखेर?
मैले अरूको सुरुमा चाहिँ मैले एउटा गीत चाहिँ शब्दबाट गरेँ मैले।
हजुर
त्यसमा चाहिँ मेरो आफ्नै लगानी थियो, गाउन पाइनँ भन्ने विभिन्न कारणहरू छ होइन।
हजुर।
तर पछिको सेकेन्ड गीत चाहिँ मैले अरूकोबाट नै गाएको थिएँ।
सुरुमा गीत सङ्गीतमा लाग्दाखेरि त घरबाट पनि ऊ थिएन होला, अलाउ थिएन होला?
थिएन, म बहुत रोएँ। कसो भन्दाखेरि म किर्तिपुरमा पढ्थेँ, मङ्गल स्कुलमा, अहिले 11मा पढ्थेँ उतिखेर। अनि घरबाट अनि के अरे गीत गाउँछु भन्दाखेरि सुरुमा एउटा कुरा अहिले मलाई फिलिङ भइरहेको छ कि घरबाट सपोर्ट नआउनु एउटा कुरा राम्रो हो, किनकि छोरोले सिकेको हुँदैन होइन, कि डर हुन्छ।
डर हुन्छ।
त्यही हो। अब सुरुमा त बहुत गाह्रै नै भयो नि।
अहिले त खुसी हुनुहुन्छ आमा बुवा पनि?
एकदम सेटिस्फाई, सबैजना के अरे सेटिस्फाई हुनुहुन्छ अहिले चाहिँ।
ल, तपाईँलाई म दुई चारवटा प्रश्न सोध्छु होइन, तपाईँको लाइफको बारेमा, त्यसको विषयमा तपाईँलाई नहटबडाइकन एकदमै मन सफा बनाएर एन्सर दिनुपर्ने हुन्छ होइन।
हुन्छ हुन्छ, ढुक्कसँग दिने प्रयास गर्नेछु।
तपाईँलाई सयौँ आउँछ?
आउँछ।
ल, सयौँ
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली, प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका म ठ्याक्कै बिर्सिएँ।
आउँछ होला, ट्राई गर्नु न, आइहाल्छ।
वीरहरूका रगतले के अरे म बिर्सेँ होइन, धेरै भयो यो गाउन छोडेको चाहिँ।
फेरि सुरुबाट स्टार्ट गर्ने कि?
अब एसएलसी भन्दा अगाडि नै गाइन्थ्यो, पछि चाहिँ त्यस्तो नै भएन। पछि सायद म बिर्सेँ, कन्फ्युज भइरहेको छ। सर आउनु चाहिँ आउँछ मलाई, तर अहिले चाहिँ कन्फ्युज भइरहेछ।
कन्फ्युज भयो। ल ठिक छ, तपाईँलाई यो आउँछ, आउनु त थाहा पाइहाल्यो।
स्योर स्योर।
सयौँ स्टार्ट गर्ने बित्तिकै थाहा भइहाल्यो तपाईँलाई आउँछ भनेर होइन। कुनै एउटाको क्यारिकेचर गर्नु परे कसको सहज लाग्छ तपाईँलाई?
मलाई म त्यस्तो अहिलेसम्म क्यारिकेचर चाहिँ कसै पनि गरेको थिएन। मलाई एउटा चाहिँ पक्क मुखा जस्तो भन्छ नि, त्यो मात्र आउँछ कि आउँदैन।
त्यति मात्रै आउँछ।
एकदमै।
ओके, तपाईँ स्कुल पढ्दाखेरि कस्तो स्वभावको हुनुहुन्थ्यो? स्कुल जुन 3-4 क्लासमा पढ्ने?
म स्कुल पढ्दाखेरि एकदमै एकदमै झगडालु, त्यो 10 क्लाससम्म पढ्दाखेरि म एकदम झगडालु, भयङ्कर, सबैलाई हुन्छ नि अब दिदीबहिनी देख्नै नसक्ने, म कुट्न गइहाल्ने, एग्रेसिभ एकदमै।
हजुर, दिदी बहिनीलाई कुर्न गइहाल्ने कस्तो टाइपको
अब साथीसँगै भन्दा पनि खै किन बच्चैदेखि त्यस्तो माइन्ड के
भन्नाले दिदी बहिनी देख्नै नहुने पिटिहाल्ने
देख्नै नहुने, देख्न देख्ने तर अलिकति हुन्छ नि एग्रेसिभ टाइपको के, अब झगडा गरिहाल्ने, केटीहरू देख्ने बित्तिकै हुन्छ नि झगडा गरिहाल्ने, झम्टिन गइहाल्ने टाइपको।
भन्नाले दिदी बहिनी केटासँग त्यस्तो नहुने।
अब होइन, केटाहरूसँग त एकदम क्लोजली हुन्थेँ म।
अनि केटीसँग किन तिनीहरूले न्यु खोजेको कारणले गर्दा हो कि?
अनि मलाई किनकि मनै पर्थेन के, त्यो भएर नि हुनसक्छ सायद। त्यो आफ्नो फ्यामिलीमा पनि हाम्रो हुन्छ नि,
तपाईँले कति क्लासको कुरा गर्नुभयो? कति क्लासमा पढ्दादेखि कुरा गर्नुभयो?
मैले 1 देखि नै 10सम्म कुरा गर्छु साँच्चीकै।
10 क्लासमा पढ्दासम्म पनि तपाईँलाई केटी मान्छे देख्नै हुँदैन थियो?
समय म एकदमै झगडालु स्वभावको, केटीहरू देख्नै हुन्न हुन्छ नि, देख्दा बोलचाल चाहिँ हुने, तर हुन्छ नि अब बढी एग्रेसिभ हुने केटीहरूसँग चाहिँ, त्यो टाइपको हेबिट थियो मेरो।
उनीहरूले नबोले पनि रिस उठिहाल्थ्यो?
नबोली भन्दा पनि केही मैले पोइन्ट खोज्नुपर्ने झगडाको लागि, झगडा गरिहाल्नु पर्ने कि त्यो टाइपको।
ल, त्यो कुनै एउटा कन्सेप्टमा राख्नु भएको छ होला नि त त्यो घटनाको होइन, सबैभन्दा कि केटीसँग झगडा पर्दाखेरि
म धनगढी एसएलसीमा पढ्दाखेरि मैले एउटा साथीलाई नराम्रो टाइपले कुटेको छु।
साथी, केटी साथीलाई
एउटा को त्यही हो, केही थिएन त्यस्तो, के ठ्याक्कै म कारण चाहिँ बिर्सेँ, त्यस्तो केही पनि थिएन, ठुलो कुनै खत्रै कारण पनि केही पनि थिएन।
त्यो कारण चाहिँ के थियो त्यो? अनि त्यसपछि त तपाईँलाई अहिलेसम्म पनि त परिवर्तन कसरी हुनुभयो त त्यो केटीबाट ऊ डर जुन झगडा गर्ने सिपा?
होइन, म पछि 11 पढ्ने बित्तिकै हाम्रो एउटा कुरा पश्चिमको एउटा माहौल नै थाहा होला तपाईँहरूलाई, कस्तो भन्दाखेरि त्यो टाइपको हुन्थ्यो। अहिले काठमाडौँ आइसकेपछि एकदम घुलमिल भएँ सबैसँग।
हजुर।
अब पहिला त्यति धेरै उ पनि थिएन, अब धनगढी दाइहरूसँग बस्नुपर्ने, एकदम बाहिर कतै कोहीसँग घुलमिल नहुनु पाउने। अब यहाँ काठमाडौँ आउँदाखेरि चाहिँ सिङ्गल भयो नि त, सबैसँग घुलमिल हुँदा हुँदै अहिले चाहिँ यस त्यस्तो केही पनि छैन, एकदम फ्रिली,
ए ल, मलाई पनि डर लाग्ला कि भने केटी देख्ने बित्तिकै भनेपछि होइन।
त्यस्तो केही मान्नु पर्दैन अहिले चाहिँ
तर अहिले चाहिँ राम्रो हुनुहुँदो रहेछ, केटीबाट एकदमै नजिक हुनुहुन्छ होला सायद होइन।
एकदम। हजुर एकदम।
अब सबै केटी एउटै प्रकारको पनि हुँदैन होइन, आफ्नो दिदी बहिनी पनि हुन्छ, आमा आन्टी यताउति टाइपको होइन।
हुँदैन हुँदैन, अब सबै केटा एउटै प्रकारको हुँदैन अभियसली। हजुर एकदम।
अब कुनै अपरिचित व्यक्ति आएर तपाईँलाई होइन, चिन्दै नचिनेको मान्छे आएर तपाईँको 60वटा गीत गाउँदाखेरि तपाईँलाई फलो गरिरहेको छ त्यो केटीले होइन, हेमराजजी म तपाईँलाई माया गर्छु होइन, तपाईँको गीत मैले प्रत्येकवटा गीत सुनेको छु होइन, म तपाईँसँग बिहे गर्न चाहन्छु भनेर कोही आयो भने तपाईँको उत्तर चाहिँ के हुन्छ?
हजुर म त्यो कुराले यसरी बुझ्छु, मेरो साथी गीतहरू सबै फलोइङ गर्ने भए त एउटा त मेरो शुभचिन्तक हुनसक्छ होइन।
हजुर।
म उसलाई चाहिँ शुभचिन्तक नजरले हेर्छु, त्यस्तो म अझ त्यस्तो कुनै पनि त्यो बिएसी भन्ने त मलाई अझै पनि फिल नै छैन, त्यो त पछि सोच्ने कुरा हो। तर त्यो एउटा शुभचिन्तक नजरले राम्रो thank you so much भन्ने टाइपको चाहिँ हुन्छ। त्यस्तो बिएसी भन्ने त
अनि उसले पागल भइसक्यो भने म तपाईँसँग बिहे नगरी छोड्दिनँ भन्यो भनेपछि
पागल भइसक्यो भने त पाटनमा राख्नु पर्ला एउटा कुरा त। अब त्यस्तो भन्दा पनि अब होइन होइन पागल भइसक्यो भने के गर्नु भन्नु त।
त्यस्तो तपाईँ त शुभचिन्तकलाई पार्टीमा राखिदिनुहुन्छ,
यस्तो उसको घर परिवारसँग, उसको दाइ बाबासँग म एकचोटि कुरा गर्छु मजाले, म यस्तो यस्तो हो होइन, यो टाइपको सम्झाइदिनु पऱ्यो टाइपको चाहिँ कुरा गर्न सक्छु मजाले।
साथमा राख्नु पऱ्यो, मनाउनु पऱ्यो। म रिलेसनमा छु, तिमीभन्दा अगाडि नै मेरो लाइफमा कोही आइसकेको छ टाइपले हुन्छ होला नि त सम्झाउने पनि।
म सम्झाउने तरिका त्यो पनि हुनसक्छ अभियसली।
ओके, तपाईँ धेरै रिस उठेपछि के गर्नुहुन्छ?
म धेरै रिस उठ्यो भने कोहीसँग बोल्दैन, चुप्प एकदम गमक्क बसिरहेको छु म। धेरै बोल्दिनँ म, चुप्प कोही बोल्यो भने म फेरि झन् रिस उठ्छ फेरि।
ओके, तपाईँले
कसैले मलाई सम्झाउनु पनि भएन, एकदमै झन् एग्रेसिभ भइदिन्छ। चुप्प कोही नबोल्नु पऱ्यो, साइलेन्ट हुनु पऱ्यो।
अहिले पनि त्यस्तै हुन्छ?
अहिले पनि त्यही छु।
ओके, डर पो लाग्ने रहेछ। अब मैले कुरा खोलिसकेँ, अब गेममा छ होइन, मैले प्रश्नहरू लगभग लगभग 10-11वटा प्रश्नहरू थियो, मैले सर्टकटमा 2-4वटा मात्रै सोध्ने प्रयास गरेँ तपाईँलाई।
हजुर हजुर।
यो 10-12वटा प्रश्नमध्ये एउटा प्रश्न चाहिँ छ, तपाईँलाई पहिलोचोटि लभ पर्दा तपाईँले त्यो कुरा कसलाई सेयर गर्नुभएको थियो?
सुरुमा लभ पर्दा मैले मेरो मामा करण विष्टलाई, हामी सँगै बस्छौँ, पहिलो कुरो मामालाई पनि सेयर गरेको थिएँ मैले।
हजुर, ल भयो, त्यसो भए अहिलेसम्म सुरुदेखि अन्त्यसम्म तिमीलाई धेरै लभहरू परिसकेको छ तपाईँको।
होइन मेरो होइन मेरो एकदमै हटली डिपली भनेको एउटा दुइटा लभ पऱ्यो साँच्चै भन्ने भने।
हजुर हजुर हजुर,
त्यसपछि चाहिँ अनि त्यसपछि छैन, अहिले चाहिँ एकदम सिङ्गल।
सिङ्गल हुनुहुन्छ अहिले?
हजुर, 100% no doubt.
साँच्चीकै सिङ्गल हुनुहुन्छ? Okay, ल एकदमै गेम राम्रोसँग निर्वाह गर्नुभयो। अब फेरि गीत सङ्गीततिर आउँ हामी होइन।
हुन्छ,
सुरुमा तपाईँ गीत सङ्गीतमा यो तपाईँको डिजे टाइपको गीत भनौँ कि हामी कस्तो टाइपको गीत?
हाम्रो डिजे नै हो, हामी पश्चिम डिजे पनि गएको छु, लोकदोरी पनि गएको छु, त्यही हो।
डिजे नै हो। डिजेतिरको धेरै गायकहरू हुनुहुन्छ होइन, तपाईँलाई सबैभन्दा मनपर्ने गायकको नाम लग्नुपर्दा कसको नाम लग्नुहुन्छ?
हुन्छ। मलाई मनपर्ने भनेको एकदमै सङ्गीत सिकेर आउनुभएको दाइ हुनुहुन्छ विष्णु भट्ट, एकदम उहाँको भोकलको एकदमै शुभचिन्तक उहाँको।
हजुर, एकदमै सुरुचित हुनुहुन्छ। म लगभग लगभग 5जना कलाकारको नाम लग्छु होइन।
हजुर
5जना कलाकारको नाम लगिसकेपछि तपाईँले के भन्न मन लाग्छ, तपाईँलाई प्रश्न के सोध्न मन लाग्छ त्यही प्रश्न सोध्नु होला है त।
हुन्छ,
म जसको पनि सोध्न सक्छु, फिल्मी क्षेत्रको पनि सोध्न सक्छु।
ओके हुन्छ। मलाई थाहा भएसम्म म मजाले आन्सर दिने कोसिस गर्नेछु।
ओके, सुरुमा नायिका पूजा शर्मा।
नायिका पूजा शर्मा, मलाई उहाँको हाँसो बहुत मनपर्छ एउटा कुरा त। उहाँको महेश सिरिज आउँदैछ, उहाँको एक्टिङको म फ्यान हो।
हजुर, एक्टिङको फ्यान हुनुहुन्छ।
म उहाँलाई सोध्ने भने होइन, तपाईँको र के अरे आकाश श्रेष्ठको लभ परेको छ कि छैन?
तपाईँलाई के लाग्छ,
अब यो त अब एउटा त्यो भित्रको कुरा हो, मैले चाहिँ त्यो खास म त्यस्तो घुलमिल पनि छैन, त्यस्तो भेटघाट पनि भएको छैन होइन।
भइदियो हुन्थ्यो या नभइदियो हुन्थ्यो भन्ने के छ तपाईँको?
अब एउटा कुरा यस्तो दर्शक श्रोताले एकदमै भइदियो हुन्छ जस्तो लागिरहेको छ होइन, तर मेरो पनि त्यही हो एकदमै।
भइदियो हुन्थ्यो है। ओके, अञ्जली अधिकारी।
अञ्जली अधिकारी हाम्रो गलबन्दी, अञ्जली अधिकारीलाई सोध्ने भने होइन,
हजुर, तपाईँ के सोध्न चाहनुहुन्छ त्यही?
तपाईँलाई यति धेरै रोना धोना कसरी आउँछ?
रुना तुना, ओके, उहाँ धेरै रुनुहुन्छ।
होइन, गलबन्दीमा एउटा राम्रो देखिरहेको थिएँ नि त, त्यही
ए, उहाँको एक्टिङलाई।
एकदमै मजा मनपर्छ मलाई।
ओके, त्यसो भए म फेरि अर्को नायिकाको नाम लग्न चाहन्छु, वर्षा राउत।
वर्षा राउत हिजो मात्रै डलर आएको थियो उहाँको एउटा गीत। वर्षा राउतलाई तपाईँ यति धेरै किन मोटी हुनुभयो? सम्झो पऱ्यो होला।
अब आकाश श्रेष्ठको अगाडि आकाश श्रेष्ठको कुरा गरिसक्नुभयो, आकाश श्रेष्ठलाई के भन्न चाहनुहुन्छ?
आकाश श्रेष्ठलाई
हजुर,
तपाईँ जिम जानुहुन्छ कि नै?
ओके, पल शाह।
पल शाह, पल शाहलाई
हजुर,
के सोध्ने त, सबै सोधिसके जस्तो लाग्छ। तपाईँको पहिला लभ थियो कि थिएन?
पहिला
आँचल गएर के अरे हाम्रो पल शाहको
ओके, ल thank you. उहाँको लभ छैन छुन त होइन, अब बिहे हुँदैछ आज उहाँको, हल्ला चाहिँ थियो।
पहिला एकचोटि हल्ला थियो नि त, लभ थियो कि थिएन भन्ने।
ओके, अब गीत सङ्गीतलाई तपाईँले कसरी लग्नुहुन्छ?
गीत सङ्गीतलाई मैले एउटा दुःख सुख एकदमै साथी हो, त्यति मात्र डक्छु म,
दुःख सुखको साथी, जस्तो अवस्थामा पनि तपाईँ गीत सङ्गीत छोड्नेवाला हुनुहुन्न।
दुःख सुखको सम्मिश्रण हो यो। छैन छैन, दुःख यो त मेरो एज अ लाइफ नै हो जस्तो लाग्छ।
यो डिजे टाइपको गीतमा त्यो मात्रै सन्तुष्टि हुनुहुन्छ कि अरू पनि केही गर्ने प्लान हुनुहुन्छ?
होइन, मैले गरेँ, अहिले डिजे पनि गरिरहेको छु, दोहोरी देउडा भन्छ हाम्रो पश्चिमतिर, त्यही हो।
हजुर, ल फेरि एउटा देउडा गीत सुनाउनु त।
दुईवटा गीत मेरो आउँदैछ, अब धेरै त गाएँ, दुईवटा गीत गाएको छु। अब अपकमिङ सुन चाहिँ गाउँछु म।
ओके, त्यही पनि हस्।
डिजेमा पनि मैले के फ्युजन गर्ने मात्र प्रयास गरेको छु, केही पनि होइन। यो मायाको बिरुवा सँगसँगै गोडौँला, ए मेरी जुन तारा, माया हाम्रो बसी गयो अब घरबार जोडौँला, ए मेरी जुन तारा, यो मायाको बिरुवा सँगसँगै गोडौँला, माया हाम्रो बसी गयो अब घरबार जोडौँला, क्यालै गर्छे कुरा हातमा लाउने चुरा, ए मेरी जुन तारा, ए मेरी जुन तारा, ए मेरी जुन तारा, गइजाउँला मेरा पश्चिम खेल उली देउडा, ए मेरी जुन तारा। Thank you.
Okay, एकदमै मिठो छ गीत होइन?
मलाई चाहिँ एकदम मनपर्ने गीत चाहिँ मेरो तम्रा मायाले, किनकि म पश्चिमको भएको नाताले तम्रा हाम्रा त अब यतातिर पनि चलिरहेको छ अहिले चाहिँ, तर मलाई त्यो आफ्नो कल्चरल टाइपको लाग्छ।
हजुर हजुर,
डिजेमा गरेको थिएँ मैले, त्यो गीत गाउँछु।
ल हस्।
तमलाई भेट्न आउला भनी आया तम्रै घर, हे तमलाई भेट्न आउला भनी आया तम्रै घर, माया पिर्ती लाउला सुवा पर्या तम्रै भर, तम्रा मायाले, तम्रा मायाले हो तम्रा मायाले, तम्रा मायाले हो तम्रा मायाले, मलाई पागलै बनायो तम्रा मायाले, मलाई घायलै बनायो तम्रा मायाले, मलाई पागलै बनायो तम्रा मायाले। Thank you.
हामी अब कार्यक्रमको अन्तिम अन्तिममा छौँ। क्रिएटिभ खबर हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
मलाई चिन्नु भएको छैन भने, मेरो गीतहरू हेर्नु भएको छैन भने युट्युबमा गएर हेमराज थापा बाबुराजा सर्च गर्नुहोला, थुप्रै भेटाउनु हुनेछ। अब आउने गीतहरूलाई पनि जुन किसिमले माया गरिदिनु भएको थियो, अब फेरि पनि त्योभन्दा दोब्बर तेब्बर माया गरिदिनु होला, यो भन्न चाहन्छु। Thank you so much.
सुदूरपश्चिमको छोरा हेमराज थापासँगको कुराकानी तपाईँलाई कस्तो लाग्यो? उहाँसँग गरेको कुराकानी र उहाँको गीत सङ्गीतलाई कतिको माया गर्नुहुन्छ र आज हामीले कतिको तपाईँलाई इन्टरटेनमेन्ट गरायौँ, कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला र क्रिएटिभ खबरलाई यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला अनि सँगै भएको बेल आइकन घन्टीलाई पनि दबाउन नबिर्सिनुहोला।